हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यस च्यानलमा है त। र आज चाहिँ म सर्वप्रथम हजुरहरू सबैलाई बधाई दिन चाहन्छु, किनभने हजुरहरूले यदि मेरो यो पाइथनको लेभल 2 को हैन, बिगिनर सिरिजको लेभल 2 को कोर्सलाई, यो प्लेलिस्टलाई फलो गर्दै आइराख्नु भएको छ भने हजुरहरूले 50% अथवा त्योभन्दा धेरै कुराहरू चाहिँ जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ है त। त्यस कारणले मैले हजुरहरूलाई बधाई दिन चाहन्छु। र आजको टपिकमा हैन, आजको डे 8 मा चाहिँ हामीले the most important topic मध्ये एक है त, म फेरि पनि भन्दैछु, the most important topic मध्ये एक हामीले इरर ह्यान्डलिङको बारेमा चाहिँ कुरा गर्नेछौँ है। इरर ह्यान्डलिङमा जान्नुभन्दा पहिले हजुरहरूलाई मैले एउटा इक्जाम्पल, रियल वर्ल्ड सिनारियो चाहिँ म बुझाउने कोसिस गर्दछु है त। इक्जाम्पलको लागि मान्नुहोस् हजुरहरूले घरमा इन्टरनेट चलाइराख्नु भएको छ है, वाइफाई चलाइराख्नु भएको छ है त। अब इन्टरनेट चलाउँदै गर्दाखेरि मानौ एकछिनको लागि एक्कासी लाइन गयो है, अचानक लाइन गयो र हजुरहरूको चाहिँ इन्टरनेट एसेस बन्द भयो है। बन्द भयो भने मानव हजुरहरूले फेसबुक चलाइरहेको अवस्थामा इन्टरनेट बन्द भयो भने हाम्रो अचानक फेसबुक सबै बन्द भइहाल्ने, सबै खत्तम भइहाल्ने, लथालिङ्ग भइहाल्ने त हुँदैन नि। के हुन्छ, बिस्तारै मानव हामीले फेसबुकमा भिडियो हेर्दैछौँ भने त्यो भिडियो चाहिँ एकछिनसम्म चल्छ र बिस्तारै त्यो भिडियो बन्द हुन्छ र हामीलाई चाहिँ अब म्यासेज आउँछ, भनौँ न नो इन्टरनेट कनेक्सन अथवा चाहिँ connect your phone with internet लगायतका यस्तै म्यासेजहरू आउँछन्। भनेपछि इरर त ह्यान्डल भयो नि त, त्यहाँनिर एक्कासी क्र्यास भएन सबै कुराहरू, इरर पनि सजिलै के भयो त, ह्यान्डल भयो है। हो, ठ्याक्कै त्यस्तै हाम्रो इरर ह्यान्डलिङले काम गर्छ है त। इरर ह्यान्डलिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि हामीले हाम्रो प्रोग्राममा अथवा भनौँ हामीले हाम्रो प्रोग्रामलाई लेख्दै गर्दा होइन, हाम्रो प्रोग्रामहरू बनाउँदै गर्दा, सफ्टवेयरहरू बनाउँदै गर्दा त्यहाँ कुनै न कुनै इररहरू आइदिन्छ है, चाहे त्यो लजिकल इरर होस्, चाहे त्यो सिन्ट्याक्स इरर होस्, चाहे त्यो रन टाइम इरर होस् है, इररहरू आउँछ। अब त्यो इररलाई हामीले सम्हाल्न सकेनौँ भने हामीले प्रोग्राम रन गर्दाखेरि प्रोग्राम अचानक बन्द भइदिन्छ हेर्नुहोस् है, क्र्यास भइदिन्छ है, जसले गर्दाखेरि हामीलाई फर्दर त्योभन्दा अगाडि बढ्नको लागि अप्ठ्यारो हुन्छ। इरर ह्यान्डलिङले चाहिँ यहाँनिर के गर्छ त भन्दाखेरि हाम्रो त्यो प्रोग्राममा आएको इररलाई सम्हालेर त्योभन्दा अगाडि बढ्नको लागि हामीलाई हेल्प गर्छ। अब मैले यति कुराहरू गरिसके पछाडि हजुरहरूले केही न केही थोरै थोरै कुराहरू चाहिँ इरर ह्यान्डलिङको बारेमा बुझ्नुभयो होला। अब योभन्दा धेरै कुराहरू बुझ्नको लागि अब हामी लागौँ हाम्रो कम्प्युटर स्क्रिनतर्फ। ल, अब हामीले हाम्रो नोटबाट हेर्छौँ है त। अब हजुरहरूको लागि इरर ह्यान्डलिङको बारेमा अलिकति केही कुराहरू त बुझिसक्नुभयो होला है। अब यहाँ मैले केही कुराहरू लेखेको छु है त। हामीले सधैँभरि काम गर्दाखेरि, प्रोग्रामिङ गर्दाखेरि सधैँभरि सबै कुराहरू सही हुन्छ भन्ने हुँदैन। हामीले धेरै लामो लामो कुराहरू लेख्दाखेरि कहिलेकाहीँ सामान्य मिस्टेकहरू भइहाल्छ है। जस्तो कहिलेकाहीँ हामीले इन्टिजरमा कुनै पनि भ्यालुहरू माग्दाखेरि हामीले स्ट्रिङमा दिइरहेको हुनसक्छौँ है, अथवा स्ट्रिङमा माग्दाखेरि इन्टिजरमा दिइरहेको हुनसक्छौँ। यस्तो खालको सामान्य मिस्टेकहरू हाम्रो कम्प्युटरमा भइ नै रहन्छ है। र मिस्टेकहरू अथवा इररहरूलाई अथवा चाहिँ यो कुराहरूलाई चाहिँ प्रोग्रामिङले चाहिँ के गरेको छ भन्दाखेरि दुई भागमा डिभाइड गरेको छ स्पेसल्ली है त। एउटालाई भन्छ इरर है त, अर्कोलाई भन्छ एक्सेप्सन भनेर भन्छ है। अब इरर भनेको के हो त भन्दाखेरि इरर भनेको नर्मल्ली हामीले कुनै पनि काम गर्दाखेरि हुने स्पेलिङ मिस्टेकहरू अथवा ग्रामेटिकल मिस्टेकहरू चाहिँ इररहरू हुन्, जसले चाहिँ हाम्रो प्रोग्रामलाई रन हुनभन्दा अगाडि नै के गरिदिन्छन् त, रोकिदिन्छन्, स्टप गरिदिन्छन् है त, चल्न दिँदैनन् है। त्यसलाई हामीले इरर भन्छौँ भने एक्सेप्सन भनेको हामीले कोडहरू सबै ठिकै लेखेका छौँ, सबै कुराहरू राम्रो चलिरहेको छ, तर हामीले रन गरिसके पछाडि है, हामीले प्रोग्रामलाई रन गरिसके पछाडि बल्ल इरर आउँछ भने त्यस्तो खालको इररहरूलाई हामीले एक्सेप्सन भनेर भन्छौँ है। जस्तो कहिलेकाहीँ हामीले कुनै प्रोग्राम गर्यो, त्यो नम्बर कुनै प्रोग्राम गर्दै गर्दाखेरि कुनै नम्बरलाई जिरोले डिभाइड गर्न खोज्यो है त। अब त्यो प्रोग्राममा त सबै ठिक छ, तर कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले प्रोग्राम रन गरिसके पछाडि बल्ल त्यो इरर आउँछ है। हो, त्यस्तो खालको इररलाई हामीले चाहिँ एक्सेप्सन भन्न मिल्छ। अब विशेष गरी इररहरू चाहिँ विशेष गरी तीन प्रकारको हुन्छन् है, तीन प्रकारको हुन्छन्। कस्तो कस्तो हुन्छन् हामीले यहाँ बुझौँ है त। अब सुरुमा चाहिँ सिन्ट्याक्स इरर छ है। सिन्ट्याक्स इरर भनेको हामीले कुनै पनि काम गर्दाखेरि पाइथनले चाहिँ प्रोग्रामहरू लेख्दाखेरि कुन यस्तो यस्तो खालको काम गर्ने, यसरी यसरी लेख्ने भनेर हामीलाई चाहिँ जुन खालको एउटा रुल बनाइदिएको छ, हामीले त्यो रुल विपरीत काम गर्न खोज्यौँ अथवा रुललाई फलो गरेनौँ भने त्यति बेला आउने इररलाई हामीले चाहिँ सिन्ट्याक्स इरर भन्न मिल्छ है त। फर इक्जाम्पल हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा प्रोग्राम राखेको छु, if 5 is greater than 3 भनेर यहाँ भनिराखेको छ है, र प्रिन्ट गरिरहेको छु मैले।
अब मैले यो प्रोग्रामलाई रन गरेँ भने हाम्रो सिन्ट्याक्स इरर आउँछ। किन आउँछ त भन्दाखेरि मैले यहाँनिर 5 is greater than 3 पछाडि यहाँनिर यसरी कलन लाउन यहाँ बिर्सेको छु है। हो भनेपछि हामीलाई पाइथनले चाहिँ कलन लगाउनु पर्छ भनेर भनेको छ, तर हामीले लगाइराखेको छैनौँ। भनेपछि यस्तो बेलामा आउने इररलाई हामीले सिन्ट्याक्स इरर भन्न मिल्छ है त। अर्को छ हाम्रो रन टाइम इरर है। अब रन टाइम इरर भने के हो त भन्दाखेरि यहाँ चाहिँ हाम्रो ग्रामेटिकल्ली सबै कुराहरू करेक्ट हुन्छ है। सबै कुराहरू करेक्ट हुँदा हुँदै पनि हामीले प्रोग्रामलाई रन गर्दाखेरि मिस्टेक हुन्छ भने त्यसलाई हामीले रन टाइम इरर भन्छौँ है। जस्तो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सिन्ट्याक्स करेक्ट छ यहाँ है, सबै हेर्नु होला सिन्ट्याक्स करेक्ट छ। तर यहाँ के हुन्छ त भन्दाखेरि अब हामीले यो प्रोग्रामलाई रन गर्यो भने कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्न त त्यो सम्भव छैन नि त। त्यस कारणले गर्दाखेरि हामीले यो प्रोग्रामलाई रन गरिसके पछाडि बल्ल यसमा चाहिँ हाम्रो इरर आउँछ है त। भने पछाडि यस्तो खालको इररलाई हामीले रन टाइम इरर भनेर भन्न मिल्छ है। अब त्यसै गरी हामीसँग चाहिँ अर्को लजिकल इरर छ है त। अब लजिकल इरर भनेको कस्तो हो भन्दाखेरि यसमा हाम्रो सबै कुराहरू ठिक छ, हामीले आफ्नो कारणले गर्दाखेरि भनौँ न हामीले आफूले चाहिँ कुनै पनि कामहरू गर्दाखेरि मिस्टेक गर्यो भने त्यति बेला आउने इररलाई हामीले लजिकल इरर भन्छौँ के है त। यसको चाहिँ एउटा प्रोग्राम पनि हेरौँ है। मैले आफ्नो भिएस कोड खोलेँ र मैले यहाँ गएर एउटा फाइल बनाउँछु जसको नाम चाहिँ 08 ERROR error HANDLING error handling dot PY भनेर मैले एउटा फाइल बनाएँ है त। अब मैले यो प्रोग्रामलाई कपी गर्छु, हजुरहरूले ध्यान दिएर हेर्नुलाई। ल हेर्नुहोस्, हामीसँग एउटा यो प्रोग्राम छ। अब मैले यो प्रोग्रामलाई रन गरेर हेर्छु, हेर्नुहोस् है त। ल हेर्नुहोस्, मैले यो प्रोग्रामलाई रन गर्दै गर्दा हाम्रो एन्सर कति आयो त, the average is 20 भनेर आयो। हाम्रो यहाँ कुनै खालको इरर पनि केही देखाइरहेको छैन है त, र सिन्ट्याक्सहरू पनि सबै करेक्ट छ। तर यहाँनिर हाम्रो इरर आएको छ, एउटा इरर भएको छ। कसरी भएको छ भन्दाखेरि जस्तो हेर्नुहोस्, मैले एउटा भेरिएबलको भ्यालु चाहिँ 10 दिएँ, अर्को भेरिएबलको भ्यालु कति दिएँ त 20 दिएँ है। अब मैले एभरेज निकाल्नु पर्यो भने त यिनी दुईवटा नम्बरहरूलाई जोडेर डिभाइड बाई 2 गरेँ भने आउने एन्सर हाम्रो एभरेज हुन्छ। अब मैले यी दुईवटा नम्बरलाई जोड्दाखेरि कति हुन्छ, 30 हुन्छ है। तर 30लाई 2ले डिभाइड गर्दा त 15 हुन्छ नि। हाम्रो एन्सर कति आइरहेको छ त, हाम्रो एन्सरमा चाहिँ हामीलाई 20 आइरहेको छ। हजुरहरूले हेर्नुहोस् है त। ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो एन्सर कति आछ, 20 आछ। भने यहाँ कस्तो खालको इरर आयो भन्दाखेरि हामीले यहाँ लेख्ने बेलामा केही मिस्टेक गर्यौँ। जस्तो हेर्नुहोस् है, हाम्रो बोर्डमास रुल अनुसार अथवा पाइथनको रुल अनुसार हामीले पहिला पनि कुरा गरेको थियौँ, के हुन्छ त फर्स्ट अफ अल चाहिँ हाम्रो यहाँ चाहिँ डिभाइड हुन्छ है। डिभाइड हुने भएको गर्दाखेरि हाम्रो नम्बर 2लाई भनौँ मतलब 20लाई चाहिँ के हुन्छ त 2ले डिभाइड गर्छ यसले। भनेपछि यहाँनिर कति आउँछ त 10 आउँछ। अनि 10 प्लस यो नम्बर 1को भ्यालु 10 जोडिँदाखेरि 20 हुन्छ। भने पछाडि हामीले एभरेज निकाल्न खोजिरहेछौँ, तर यहाँ हामीले फर्मुलामा के मिस्टेक गरिरहेछौँ जसले गर्दाखेरि हाम्रो इरर भएको छ, मतलब एन्सर मिस्टेक आइरहेछ भने त्यस्तो खालको इररलाई हामीले रन टाइम इरर भन्छौँ। हामीले यहाँ चाहिँ ब्राकेट लगायौँ भने बल्ल हाम्रो सुरुमा चाहिँ ब्राकेटमा भएको कुराहरू सल्भ हुन्छ र त्यस पछाडि बल्ल हाम्रो के हुन्छ त डिभाइड हुन्छ, अनि बल्ल हाम्रो करेक्ट एन्सर आउँछ। हजुरहरूले हेर्न सक्नुहुन्छ फेरि पनि है त। ल हेर्नुहोस्, बल्ल हाम्रो 15 करेक्ट एन्सर आयो। भनेपछि यस्तो खालको इररलाई हामीले के भन्छौँ त लजिकल इरर भनेर भन्छौँ है। अब हामीसँग एक्सेप्सन छ है। अब पाइथनमा चाहिँ एक्सेप्सन कस्तो कस्तो खालको हुन्छ यसलाई चाहिँ हजुरहरूले बुझ्नै पर्छ है त राम्रोसँग। र सुरुमा चाहिँ एउटा एक्सेप्सन जिरो डिभिजन इरर है त। अब यो एउटा एक्सेप्सन हो जुन हामीले प्रोग्राम रन गरिसके पछाडि हामीलाई दिने एउटा इरर हो यो है। र यो जिरो डिभिजन इरर चाहिँ कति बेला आउँछ भने जति बेला तपाईँहरूले चाहिँ कुनै पनि एउटा न्युमिरेटरमा भएको नम्बरलाई डिनोमिनेटरमा त जिरोले डिभाइड गर्न खोज्नुहुन्छ त्यति बेला आउने इररलाई हामीले जिरो डिभिजन इरर भन्छौँ है। जस्तो हजुरहरूले हेर्नुहोस् यहाँ 10 डिभाइड बाई 0 गऱ्यौँ। अब कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्नु त पोसिबल छैन, त्यस कारणले गर्दाखेरि यस्तो बेलामा आउने एक्सेप्सनलाई हामीले जिरो डिभिजन इरर भनेर भन्छौँ है। अब अर्को छ हामीसँग भ्यालु इरर है त। भ्यालु इरर भने कस्तो भन्नुहुन्छ भने हामीले कुनै पनि काम गर्दाखेरि है हामीसँग कुनै एउटा भएको भ्यालुलाई अर्को भ्यालुमा कन्भर्ट गर्दैछौँ जुन चाहिँ हुँदैन है, त्यस्तो काम गर्न खोज्यो भने त्यति बेला आउने इरर भ्यालु इरर हुन्छ है त। इक्जाम्पलको लागि मात्र हो यो, हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। मसँग एउटा भ्यालु छ एप्पल है त। अब मैले एप्पललाई इन्टिजरमा कन्भर्ट गर्न खोजेँ है, इन्टिजर भनेको त नम्बरहरू स्टोर गर्ने हो। अब एप्पललाई मैले इन्टिजरमा कन्भर्ट गर्न खोजेँ भने यो चाहिँ हुँदैन है त, किनभने एप्पल अब एबिसिडीलाई हामीले 1 2 3 मा कन्भर्ट गर्न सक्ने हुँदैन। त्यस कारणले गर्दाखेरि यति बेला आउने इररलाई हामीले भ्यालु इरर भन्छौँ है त।
अर्को छ हामीसँग टाइप इरर है। टाइप इरर भनेको कस्तो भने हामीले दुईवटा फरक फरक डेटा टाइपमा भएको भ्यालुहरूलाई जोड्न खोज्यो अथवा तिनीहरू बिच कुनै पनि क्यालकुलेसन गर्न खोज्यो भने त्यति बेला हुने इररलाई है त, इनएप्रोप्रिएट डेटा टाइपहरूलाई हामीले चाहिँ क्यालकुलेट गर्न खोज्यो भने त्यति बेला हुने इररलाई हामीले टाइप इरर भन्छौँ। जस्तो हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ, अब एउटा छ डेटा टाइप स्ट्रिङमा छ है, जुनमा चाहिँ भ्यालु हेल्लो छ। अब अर्को छ डेटा टाइप इन्टिजरमा चाहिँ 5 छ। अब हेल्लो र 5लाई त जोड्न सकिँदैन हैन, हेल्लो भनेको अब स्ट्रिङ भयो, 5 भनेको नम्बर भयो, स्ट्रिङ र नम्बरलाई जोड्न सकिँदैन। हो, यस्तो बेलामा हामीले यस्तो काम गर्यौँ र यस्तो बेलामा आउने इररलाई चाहिँ हामीले टाइप इरर भन्छौँ है। अर्को छ हामीसँग इन्डेक्स इरर। अब इन्डेक्स इरर भनेको के हो भने हामीसँग यदि कुनै लिस्ट छ अथवा टुपल्स छ है त, त्यो लिस्ट र टुपल्समा कुनै पनि डेटाहरू छ है, लिस्ट अथवा टुपल्समा कुनै पनि डेटाहरू छ र त्यो लिस्ट अथवा टुपल्समा नभएको डेटालाई हामीले हैन, नभएको ठाउँको डेटालाई एसेस गर्न खोज्यो भने त्यति बेला आउने इररलाई हामीले इन्डेक्स इरर भनेर भन्न सक्छौँ है। फर इक्जाम्पल हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मानव हामीसँग लिस्टमा कुनै पनि एउटा लिस्टमा पाँचवटा भनौँ अथवा चारवटा हामीसँग आइटमहरू छ है। हामीसँग कुनै पनि लिस्टमा चारवटा आइटमहरू छ, तर हामीले पाइथनमा चाहिँ त्यसलाई प्रिन्ट गर्दाखेरि अथवा त्यसलाई एसेस गर्दाखेरि चाहिँ पाँचौँ नम्बरको आइटम देल मलाई भनेर भन्यो है। जब लिस्टमै चारवटा आइटम छ भने त्यसले हामीलाई पाँचौँ नम्बरको आइटम दिन सक्ने कुरा भएन है। हो, त्यस्तो बेलामा आउने इररलाई हामीले इन्डेक्स इरर भन्छौँ है। जुन डेटा नै छैन त्यहाँ, त्यस्तो खालको डेटाहरूलाई हामीले एसेस गर्न खोज्यौँ, माग्न खोज्यौँ भने त्यति बेला आउने इररलाई हामीले इन्डेक्स इरर भन्छौँ भने की इरर भनेको फेरि डिक्सनेरीसँग युज हुन्छ है। यदि हामीले डिक्सनेरीमा कुनै डेटा नै छैन र त्यो डेटाको भ्यालुहरू होइन, त्यो कीलाई हामीले युज गरेर त्यसको भ्यालुहरू हेर्न खोज्यौँ भने त्यति बेला आउने इरर। जस्तो मानौँ मसँग डिक्सनेरीमा एउटा एज भन्ने कुनै की नै छैन है, त्यसको कुनै भ्यालु नै छैन, की नै छैन भने पछाडि तर मैले त्यो भ्यालुलाई कीलाई युज गरेँ होइन, त्यसको भ्यालु हेर्न खोजेँ भने पछाडि त्यति बेला आउने इररलाई की इरर भन्छ है। मसँग डिक्सनेरीमा मान्नुहोस् नेम, एड्रेस, रोल नम्बर मात्र छ, तर मैले डिक्सनेरीबाट चाहिँ एजलाई निकाल्न खोजेँ। अब भन्दै नभएको कुरालाई निकाल्न खोजेँ, के हुन्छ त? त्यस्तो बेलामा आउने इररलाई हामीले की इरर भन्छौँ है। र अर्को छ हामीसँग फाइल not found error छ है त। यो भनेको कस्तो भन्दा सिम्पल नै छ यो पनि है। हामीसँग कुनै पनि एउटा फाइल छँदै छैन है त, हुँदै नभएको फाइललाई हामीले ओपन गर्न खोज्यौँ भने त्यति बेला आउने इरर भनेको फाइल not found error हो। यिनी सबै एक्सेप्सनहरू एकदमै इम्पोर्टेन्ट छन् है। सबै एक्सेप्सनलाई एकदम राम्रोसँग बुझ्नु होला हजुरले। हजुरहरूले यी कुराहरू बुझ्नुभयो भने बल्ल प्रोग्राम गर्दाखेरि कस्तो खालको एक्सेप्सन आयो भने के लेख्ने भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ है। जस्तो फेरि भनिदिन्छु म, सुन्नु होला। जिरो डिभिजन इरर भनेको कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्न खोज्दा आउने इरर हो, एक्सेप्सन हो है। भ्यालु इरर भनेको हामीले कुनै पनि एउटा डेटालाई चाहिँ अर्को डेटा टाइपमा कन्भर्ट गर्न खोज्यौँ जुन चाहिँ हुँदैन है, त्यस्तो बेलामा आउने एक्सेप्सन भनेको भ्यालु इरर हो है त। टाइप इरर भनेको हामीले दुईवटा इनएप्रोप्रिएट डेटा टाइप है त, फरक फरक खालको डेटा टाइपहरूलाई जोड्न खोज्यौँ जुन चाहिँ जोडिँदैन अथवा चाहिँ जसको बिच क्यालकुलेसन नै हुँदैन है, त्यस्ता खालका डेटा टाइपहरू बिच क्यालकुलेसन गर्न खोज्यौँ भने त्यो बेला आउने एक्सेप्सन भनेको टाइप इरर हो है। अब हामीसँग एउटा लिस्ट छ अथवा टुपल्स छ, त्यो लिस्ट अथवा टुपल्समा चाहिँ पाँचवटा डेटाहरू छ है, पाँचवटा चाहिँ हामीसँग भ्यालुहरू छ, तर हामीले 6 नम्बरको भ्यालु एसेस गर्न खोज्यौँ भने त्यति बेला आउने एक्सेप्सन भनेको इन्डेक्स इरर हो है। अर्को छ की इरर। हामीसँग एउटा डिक्सनेरी छ है, त्यो डिक्सनेरीमा चाहिँ हामीसँग नेम, एड्रेस, भनौँ न स्कुल, यस्तो खालको डेटाहरू मात्रै छ, तर त्यो भित्र हाम्रो फोन नम्बरै छैन है, फोन नम्बर नै छैन, तर हामीले त्यो डिक्सनेरीबाट फोन नम्बरलाई हेर्न खोज्यौँ भने त्यो बेला आउने एक्सेप्सन चाहिँ हाम्रो की इरर हो भने हामीसँग हुँदै नभएको फाइललाई हामीले ओपन गर्न खोज्यौँ, त्यसलाई युज गर्न खोज्यौँ भने त्यति बेला आउने एक्सेप्सन भनेको फाइल not found error हो। यो सबैलाई हजुरहरूले राम्रोसँग चाहिँ बुझ्नु होला है त। अब त्यसै गरी हामी जान्छौँ हाम्रो अब इरर ह्यान्डलिङतर्फ है। इरर ह्यान्डलिङतर्फ हामीले सबैभन्दा सुरुमा हेर्छौँ ट्राई एक्सेप्ट ब्लकलाई है त। अब यसमा के हुन्छ त भन्दाखेरि हामीले कहिले पनि कुनै पनि प्रोग्रामहरू गर्दै गर्दाखेरि है त, हाम्रो केही मिस्टेक भयो त्यसमा भने पछाडि हाम्रो प्रोग्राम अचानक बन्द हुन्छ है, बन्द हुन्छ र के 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 नबुझिने खालको म्यासेजहरू दिन्छ। अब जुन चाहिँ प्रोग्रामरहरूलाई चाहिँ बुझ्न सजिलो भए तापनि अब नर्मल मान्छेहरूलाई जसले त्यो सफ्टवेयर युज गरिराख्नु भएको छ, जसले त्यो प्रोग्राम युज गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ त्यो कुराहरू बुझ्न गाह्रो हुन्छ है। भने पछाडि त्यस्तो बेलामा आउने इररहरूलाई हामीले ह्यान्डल गर्छौँ, त्यस्तो बेलामा आउने इररहरूलाई चाहिँ हामीले के गर्छौँ त म्यानेज गर्छौँ भने त्यति बेला हामीले एउटा ट्राई एक्सेप्ट ब्लक भन्ने पनि युज गर्छौँ है। योबाट चाहिँ हामीले एक्सेप्सनलाई है त, हामी कहाँ आउने एक्सेप्सनहरूलाई हामीले प्रोग्राम रन गरिसके पछाडि आउने एक्सेप्सनहरूलाई चाहिँ हामीले यहाँदेखि ह्यान्डल गर्न सक्छौँ है।
त्यसको लागि हामीले ट्राई ब्लक र एक्सेप्ट ब्लक युज गर्छौँ है। अब ट्राई ब्लक र एक्सेप्ट ब्लक भनेको के हो त्यसलाई अब हामीले प्रोग्राम मार्फत हेरौँ है त। ल अब हेर्नुहोस् है त, हामीसँग यहाँ दुईवटा ब्लकहरू छन्। एउटा छ हामीसँग ट्राई ब्लक है, अर्को छ हामीसँग एक्सेप्ट ब्लक है त। अब यहाँ के हुन्छ भन्दाखेरि अब हाम्रो प्रोग्रामहरू त धेरै ठुलो ठुलो हुन्छ है, त्यो भित्र हामीले कसरी इररलाई ह्यान्डल गर्ने भन्ने कुराहरू मात्रै हामीले हेरिरहेको छौँ है त। हामीले ट्राई ब्लक लेख्नको लागि सुरुमा ट्राई लेख्छौँ र कलन दिन्छौँ है। सेम टु सेम यस्तै गरी लेख्नु होला, नत्र मिस्टेक हुन्छ। र यसको हल्का भित्रतिर चाहिँ हामीले यहाँ प्रोग्रामहरू लेख्छौँ है। यसको हल्का भित्र हामीले प्रोग्राम लेख्छौँ र यो प्रोग्रामभित्रबाट कस्तो खालको एक्सेप्सन आउने सम्भावना छ त्यो कुरालाई हामीले बुझेर चाहिँ त्यो एक्सेप्सनलाई ह्यान्डल गर्नको लागि हामीले फेरि यो ट्राई ब्लक सकिसके पछाडि एक्सेप्ट भन्ने ब्लक स्टार्ट गरेर यहाँभित्र चाहिँ हामीले त्यसमा आउने इररको सम्भावनालाई हामीले यहाँ लिएर ह्यान्डल गर्छौँ है। ट्राई ब्लकमा चाहिँ हामीले प्रोग्रामहरू लेख्ने, एक्सेप्ट ब्लकमा चाहिँ त्यो प्रोग्रामबाट कस्तो खालको इरर आउन सक्छ त त्यसलाई चाहिँ हामीले यहाँ लिएर म्यानेज गर्छौँ है त। ट्राईको सिधा तल लेख्नु होला, एक्सेप्ट चाहिँ भित्र नलेख्नु होला है। र यो भित्र चाहिँ कसरी इरर ह्यान्डल गर्नुहुन्छ त्यो कुरालाई लेख्ने है त। जस्तो मैले प्रोग्रामलाई रन गर्छु, हेर्नुहोस् है त। ल हेर्नुहोस्, हाम्रो यहाँ के इरर आयो भन्दाखेरि you can not divide a number by zero भनेर यस्तो खालको एउटा इरर आयो है। हेर्नुहोस् त, प्रोग्राम क्र्यास पनि भएन, कति मजाले इन्डिङ भयो, राम्रो भयो है। अब यो चाहिँ कसरी काम भयो भन्नुहुन्छ भने जस्तो हजुरहरूले यहाँ हेर्नुहोस्, हामीले ट्राई ब्लकभित्र एउटा प्रोग्राम लेखेका छौँ जसमा चाहिँ ए को भ्यालु 10, बी को भ्यालु 0 दिएका छौँ। अब यहाँ चाहिँ हामीले एले बीलाई है त 10लाई 0ले डिभाइड गर्न खोज्दैछौँ भने पछाडि त्यहाँ इरर त आउँछ नि त, किनभने कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्न मिल्दैन है। अब यति बेला आउने इररलाई हामीले बुझेर हामीले एक्सेप्टभित्र के लेख्यौँ त भन्दाखेरि error you can not divide a number by zero भनेर यहाँबाट चाहिँ हामीले त्यसको म्यासेज देखाइदियौँ है त, जसले गर्दाखेरि हाम्रो प्रोग्राम क्र्यास हुनबाट बच्यो है त। यसरी बुझ्नु पर्यो है। यदि हामीले यो गरेनौँ भने के हुन्छ त भन्न सक्नुहुन्छ। ल सपोज मैले यो गरेन है त। ल हेर्नुहोस्, मानौँ हामीसँग यति मात्रै छ प्रोग्राम एउटा है, यति मात्रै छ, अरू हामीसँग ट्राई एक्सेप्ट केही ब्लकहरू छैन है। अब मैले यसलाई रन गर्छु, हेर्नुहोस् है त। अब यसलाई रन गर्दाखेरि हेर्नुहोस् त हाम्रो कस्तो खालको नराम्रो इरर आयो जुन अब सबैलाई बुझ्न गाह्रो छ। हेर्नुहोस् त, कसैलाई मैले मानौँ यो प्रोग्राम नन प्रोग्रामर मान्छेहरूलाई कसैलाई लगेर देखाइदियो भने हेर्नुहोस् त उसले के बुझ्न सक्छ, यहाँदेखि कस्तो खालको इरर आयो केही थाहै पाउँदैन होइन। अब डिभिजन बाई 0 भनेर 0 डिभिजन इरर आएको छ, ए डिभाइड बाई बीमा यहाँ रातो गराएको छ होइन। हो, यस्तो खालको इररहरूलाई हामीले ह्यान्डल गर्नको लागि इरर ह्यान्डलिङ युज गर्ने। सपोज मान्नुहोस् हाम्रो चाहिँ के भयो त भन्दाखेरि हामीले कुनै पनि एउटा सफ्टवेयरमा फर्म फिलअप गर्दैछौँ है, फर्म फिलअप गर्दैछौँ जसमा चाहिँ हामीले नेम, एड्रेस होइन, फोन नम्बर, इमेलहरू राख्दैछौँ है। नेम, एड्रेस, फोन नम्बर, इमेलहरू राख्दैछौँ र हामीले राख्दै गर्दाखेरि इमेलमा मान्नुहोस् हामीले इमेल राख्दै गर्दा बिर्सेर एट the rate राख्न बिर्स्यौँ है, एट the rate राख्न हामीले बिर्स्यौँ भने अब त्यस पछाडि हामीले त्यसलाई फर्दर प्रोसेस गऱ्यौँ भने के हुन्छ त, हाम्रो प्रोग्राम सब लथालिङ्ग हुने, हाम्रो त्यो फर्महरू सबै चाहिँ केही नबुझिने खालको हुने, त्यसबाट आएको म्यासेजहरू हामीले केही नबुझ्ने होइन, प्रोग्राम नै बन्द हुने खालको त केही पनि हुँदैन नि त। त्यहाँ के हुन्छ नर्मल्ली यो जिमेल अथवा email is invalid, please enter new one अथवा चाहिँ यस्तै के तपाईँको जिमेल चाहिँ जस मिस्टेक छ है, अर्को जिमेल राख्नुहोस् भनेर यस्तो खालको एउटा सिम्पल म्यासेज आउँछ, जसले गर्दाखेरि हामीले फेरि त्यही जानेर युज गरिराखौँ, त्यहीँनिर नै हामीले इमेललाई सच्याएर अर्को राख्न सक्छौँ। भनेपछि त्यहाँनिर त इरर ह्यान्डल भयो नि त, हाम्रो प्रोग्रामहरू बन्द हुनबाट, क्र्यास हुनबाट बच्यो नि। हो, त्यसको लागि हामीले इरर ह्यान्डलिङलाई युज गर्छौँ है। ल हेर्नुहोस् है त, अब हजुरहरूले लेख्ने तरिका चाहिँ बुझिसक्नुभयो होला है। ट्राई लेख्नुपर्छ, ट्राई लेखेपछि एक्सेप्ट पनि हुनैपर्छ ट्राईसँग, नत्र मिल्दैन है। अब यसमा चाहिँ हामीलाई एउटा समस्या के आउन सक्छ भन्नुहुन्छ भने हामीले एक्सेप्ट मात्र लेखेर एक्सेप्सन लेखेनौँ भने है त, इरर लेखेनौँ भने हामीलाई फेरि यही इरर ह्यान्डल गर्न यहीँनिर पनि हामीलाई बुझाउन गाह्रो हुन्छ। जस्तो अहिले पो हामीलाई थाहा छ यहाँनिर चाहिँ के भयो, एले बीलाई डिभाइड गर्दाखेरि 0 डिभिजन इरर आयो है, र हामीले you can not divide a number by zero भनेर म्यासेज दियौँ है। अब एक्सेप्टले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जति पनि एक्सेप्सनहरू छन् सबैवाला म्यासेजहरू देखाइदिन्छ कि यसले सबैलाई ह्यान्डल गर्छ यसले एकैपटकमा। जस्तो इन्डेक्स इरर छ हामीसँग, रन टाइम इरर छ, टाइप इरर छ, 0 डिभिजन इरर छ, फाइल not found error छ होइन। यिनी सबै इररहरूलाई देखाइदिन्छ हाम्रो केले, एक्सेप्टले, यदि हाम्रो यो प्रोग्राममा त्यस्ता खालका सबै इरर छन् भने है। तर अब हामीसँग त्यस्ता खालका सबै इरर छन् तर एन्सर देखाइदिनुलाई जति बेला पनि you can not divide a number by zero भनेर देखायो भने त त्यो राम्रो भएन नि त, प्रोग्रामरलाई अथवा कुनै पनि युजरलाई बुझ्न गाह्रो भयो नि त, यस्तो खालको त इरर नै छैन।
भन्न सक्छ उसले। फर इक्जाम्पल मैले यहाँनिर 2 राखेँ, ल हेर्नुहोस् है, 2 राखेँ भने अब के हुन्छ हेर्नुहोस् है त। 2 राखेँ भने हाम्रो नर्मल्ली प्रोग्राम चल्यो, रिजल्ट 5 आयो, किनभने 10लाई 2ले डिभाइड गर्दा 5 नै आउने भयो, एक्सेप्ट ब्लक चलेन। अब किन चलेन भन्न सक्नुहुन्छ होइन, किनभने अब इरर आएपछि बल्ल पो चल्ने यो ब्लक, त्यही भएर चलेन, यो हजुरले बुझिसक्नुभयो। तर यदि मैले अब यहाँ प्रिन्टको ठाउँमा आर नलेखेर पिआइएनटी मात्रै लेखेँ, हेर्नुहोस् है, पिआइएनटी मात्रै लेखेँ, अब के हुन्छ हेरौँ है त। ल हेर्नुहोस् त, पिआइएनटी लेख्दाखेरि अहिले त अरू सबै कुरा ठिक थियो नि त होइन, नम्बर पनि 0ले डिभाइड भएको थिएन, 2ले डिभाइड भइरहेको थियो, सबै ठिक हुँदा हुँदै फेरि पनि you can not divide a number by 0 भनेर हाम्रो मेसेज आयो कि। तर अहिले आएको इरर त यो होइन नि त, अहिले आएको इरर हाम्रो के हो, प्रिन्ट लेख्दाखेरि आर छुटेर नेम इरर आएको है। नेम इररको साटोमा फेरि पनि यसले यही मेसेज नै देखाइदियो भनेपछि अब हामीलाई यो भनेको त राम्रो भएन नि होइन, इरर आएको छ एउटा, मेसेज देखाइरहेको छ एउटा। अब यो कुरालाई ह्यान्डल गर्नको लागि हामीले एक्सेप्टभित्र चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन खालको इरर हो त्यसलाई लेखिदिनुपर्छ। जस्तो मैले यहाँनिर 0 डिभिजन इरर लेखेँ, हेर्नुहोस् है त, मैले यहाँनिर 0 डिभिजन इरर लेखेँ र मैले यहाँ प्रिन्ट भयो, यहाँनिर 0 गराएँ। ल हेर्नुहोस् है, मैले के गरेँ, बीको भ्यालु फेरि 0 गराएँ, पहिलेको जस्तै गराएँ, मात्र यहाँ के थपेँ त 0 डिभिजन इरर थपेँ। यो भनेको के हो भने एक्सेप्सन कस्तो खालको, 0 डिभिजन इररवाला यो एक्सेप्सन आयो भने, यो एक्सेप्सन आयो भने मात्र अब यो भित्रको कुराहरू रन गर्ने भनेर भनेको। जस्तो अहिले मैले रन गर्छु हेर्नुहोस् है, जस्तो अहिले मैले रन गर्दाखेरि you can not divide a number by 0 भनेर आयो, किनभने हाम्रो एक्सेप्सन यही नै थियो अहिले होइन र, 0 डिभिजन इरर हाम्रो एक्सेप्सन थियो अहिलेको, त्यस कारणले गर्दाखेरि यही कुरा प्रिन्ट भयो, यही कुरा हाम्रो चाहिँ भित्रको कुराहरू प्रिन्ट भयो। अब मैले मान्नुहोस् फेरि पनि अघि जस्तै यहाँ 2 लेखेँ, अब मैले यहाँ पिआइएनटी गर्छु है। अब मैले फेरि अघि जस्तै आरलाई छुट्याएँ, मैले लेख्दै गर्दाखेरि पिआइएनटी लेखेँ। अब मैले रन गर्छु हेर्नुहोस् त, ल हेर्नुहोस् त, अहिले हाम्रो त्यो इरर आएन। हेर्नुहोस् है, नेम इरर भनेर भयो, पिआइएनटी is not defined भनेर भन्यो। ल हेर्नुहोस् त है, हो भनेपछि के भयो त यहाँनिर भन्दाखेरि हाम्रो जस्तो यो हामीले एक्सेप्टभित्र चाहिँ हाम्रो इरर जस्तो खालको हो त्यसलाई हामीले लेख्यौँ भने के हुन्छ त भने हाम्रो यो ट्राई ब्लकभित्रमा जस्तो खालको इरर आएको छ त्यो सबै खालको इररलाई चाहिँ यसले ह्यान्डल गर्दैन। अब यदि हाम्रो ट्राई ब्लकभित्र 0 डिभिजन इरर आएको छ भने मात्र त्यसलाई मात्रै अब यसले ह्यान्डल गर्ने भयो। अब हाम्रो चाहिँ नेम इरर आएको छ, इन्डेक्स इरर आएको छ भने त्यसलाई ह्यान्डल गर्नको लागि हामीले अरू एक्सेप्ट ब्लकहरू युज गर्नुपर्ने हुन्छ है। हजुरहरूले बुझ्नुभयो होला है त। अब हामीले अर्को इक्जाम्पल हेरौँ है। अब हामीले यो पनि इक्जाम्पल हेरिसक्यो, 0 डिभिजन इरर लेखेपछि के हुन्छ, नलेख्दा के हुन्छ है। जुन इरर आएको छ त्यो इररको त्यो जुन एक्सेप्सन आएको छ त्यो एक्सेप्सनको नाम हजुरहरूले लेख्नुभयो भने त्यसलाई मात्रै ह्यान्डल गर्छ यसले, अरू एक्सेप्सनलाई मतलब गर्दैन। तर यदि हजुरहरूले केही पनि लेख्नु भएन, एक्सेप्ट मात्रै लेख्नुभयो भने फेरि त्यसले सबैलाई ह्यान्डल गर्न खोज्छ, जसले गर्दाखेरि हाम्रो प्रोग्राम झन् एउटा नबुझिने खालको बन्न जान्छ है। अब अर्को छ हामीसँग मल्टिपल एक्सेप्ट ब्लक्स भनेर भन्छ है। मल्टिपल एक्सेप्ट ब्लक्सहरूलाई कसरी युज गर्ने भनेर भन्छ है। जस्तो मैले यहाँनिर एउटा प्रोग्राम राखिदिएको छु, अब मैले नभए यही प्रोग्रामलाई हेर्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है। मैले फेरि एक्सेप्ट गरेर के गरेँ, नेम इरर लेखेँ है त, print name is not defined properly भनेर भने मैले, name is not defined properly भनेर भने मैले। अब यहाँ हेर्नुहोस् है त, अब हाम्रो प्रोग्राममा मैले अब यो आरलाई काटेँ भने, अब मैले यो आरलाई काटेँ भने अब कस्तो खालको इरर आउँछ हेर्नुहोस् है। ल हेर्नुहोस् त, अघि नै हाम्रो त्यही आरलाई काट्दाखेरि कस्तो इरर आएर क्र्यास भएको थियो प्रोग्राम, तर अहिले क्र्यास हुन पाएन। हेर्नुहोस् त के भयो, name is not defined properly भनेर यो इरर आयो। अब यो इरर किन आयो त भन्दाखेरि ट्राई ब्लकभित्र यहाँनिर प्रिन्टको आर छुटिसके पछाडि यो हाम्रो पाइथनले चाहिँ यो नेम इरर हो भन्ने बुझ्यो र हाम्रो एक्सेप्ट ब्लकमा चाहिँ नेम इरर कहाँ छ यसले खोज्दै खोज्दै जान्छ र यहाँ भेटाउँछ र यो भित्रको कुराहरूलाई चाहिँ प्रिन्ट गरेर हामीलाई एन्सर दिन्छ है। हामीले यसरी मल्टिपल एक्सेप्ट ब्लकहरूलाई युज गर्न सक्छौँ है त। हेर्नुहोस् त, हामीसँग दुईवटा एक्सेप्ट ब्लकहरू हामीले यहाँनिर युज गरिसकेका छौँ है। यसरी चाहिँ हामीले मल्टिपल एक्सेप्ट ब्लकहरूलाई युज गर्न सक्छौँ। अथवा मैले यही प्रोग्रामलाई फेरि हजुरलाई देखाइदिन्छु है त, यहाँ भएको है। ल हेर्नुहोस् त, हामीसँग एउटा यस्तो प्रोग्राम छ जहाँ चाहिँ हामीले के गर्यौँ त, एउटा सुरुमा चाहिँ नम्बर भन्ने भेरिएबलमा एउटा नम्बर माग्यौँ यहाँदेखि है, र त्यसलाई चाहिँ हामीले यहाँ डिभाइड गर्न खोज्यौँ र डिभाइड गरेर आएको एन्सरलाई चाहिँ हामीले के गर्यौँ त, यहाँनिर एन्सर भन्नेलाई प्रिन्ट गरेर देखाउन खोज्यौँ है। अब मैले सुरुमै यो प्रोग्रामलाई रन गर्छु है त।
इन्टर अ नम्बर भन्यो, मान्नुहोस् मैले नम्बर चाहिँ 5 दिएँ। 5 दिएँ भने त अब कुनै इरर आउने कुरै भएन। 100लाई 5ले डिभाइड गर्दा कति आयो त्यो answer? 100 divided by your number is 20 भनेर हामीलाई एन्सर आयो। हजुरहरूले सजिलै बुझ्नुभयो है। अब यहाँबाट इरर के के आउन सक्छ भन्नुहुन्छ भने, हाम्रो विचारमा यहाँबाट इरर के के आउन सक्छ भन्नुहुन्छ भने, एउटा चाहिँ यदि युजरले नम्बरको भ्यालु 0 दियो भने 100 डिभाइड बाई 0 हुन्छ। अब कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्दा कस्तो खालको इरर आउँछ? 0 डिभिजन इरर आउँछ। त्यही भएर मैले यहाँ के गरिसकेको छु, 0 डिभिजन इरर आएपछि के गर्ने त्यसको यहाँ मैले म्यासेज छोडिदिइसकेको छु। अर्को आउन सक्छ, हाम्रो यहाँ इन्टिजरवाला नम्बर मागिरहेछ तर कसैले स्ट्रिङ दिन सक्छ, कसैले फ्लोट दिन सक्छ। त्यो भयो भने फेरि के गर्ने? भ्यालु इरर आउँछ है। भ्यालु इरर आयो भने फेरि के गर्ने भनेर मैले भ्यालु इररभित्र चाहिँ प्रिन्ट गर्ने कुराहरू यहाँ राखिदिएको छु। अब हेर्नुहोस् है, मैले प्रोग्राम रन गर्छु। मैले नम्बर भने मैले 0 दिएँ। ल हेर्नुहोस् त, 0 दिएँ भने के भयो त? Error, you entered a 0 can not divide by 0 भनेर हाम्रो इरर आयो र प्रोग्राम क्र्यास हुनबाट बच्यो है त। यो के भयो त? 0 दिँदा बित्तिकै अब यो 0 डिभिजन इरर भन्ने पाइथनले थाहा पाएपछि 0 डिभिजन इरर एक्सेप्सन खोज्दै जान्छ र यहाँ भेटाउँछ। यहाँ भेटायो भने यो लाइन प्रिन्ट गर्छ। अब त्यसै गरी मैले भ्यालु इररवाला एउटा चाहिँ इरर जेनेरेट गर्छु यहाँनिर। हेर्नुहोस् है, मैले के गर्ने हो, हामीसँग इन्टिजर मागिरहेको छ, मैले 1.5 दिएँ भने के हुन्छ हेर्नुहोस् त है। Please enter a valid numerical integer भनेर यो इरर, यो एक्सेप्सन सो गर्यो अहिले। कसरी हेर्नुहोस् है, मैले 1.5 दिएँ तर 1.5 त फ्लोट हो, इन्टिजर होइन, त्यस कारणले गर्दाखेरि यो भ्यालु इरर भयो। भ्यालु इरर खोज्दै जाँदा यो लाइन प्रिन्ट भयो है। यसले फेरि यसरी काम गर्यो है त। यो हजुरहरूले बुझ्नुभयो होला है। अर्को छ एल्स ब्लक है। एल्स ब्लक भनेको कस्तो भने हाम्रो प्रोग्राम यदि सबै राम्रोसँग चलिरहेको छ है, हाम्रो प्रोग्राम सब राम्रोसँग चलिरहेको छ भने त्यति बेला चाहिँ हाम्रो एल्स ब्लक पनि चल्छ। त्यति बेला हामीले एल्स ब्लकलाई पनि चलाउन सक्छौँ है। It is the perfect place to put code that should execute only if the dangerous operation was completely successful भन्छ। यदि कुनै पनि हामीले कामहरू गर्दाखेरि कुनै पनि इरर नआइकन है, हामीले ठुल्ठुलो कुनै ठुलै कामहरू गर्दैछौँ, त्यो कामहरू गर्दै गर्दाखेरि कुनै पनि इरर नआइकन हाम्रो प्रोग्राम सक्सेस भयो भने हामीले त्यति बेला एल्स ब्लकलाई युज गरेर हाम्रो प्रोग्राम सक्सेस भयो भन्ने म्यासेज जेनेरेट गर्न सक्छौँ है। फर इक्जाम्पल मैले यहाँनिर एल्स लेखेँ, print our program was executed successfully भनेर मैले लेखेँ। हेर्नुहोस् है, मैले के गरेँ, एल्स ब्लकभित्र हाम्रो प्रोग्राम चाहिँ सक्सेसफुल्ली एक्जिक्युट भयो भनेर लेखेँ। अब यहाँ धेरै ठुलो प्रोग्राम छ भन्नुहोस् है, धेरै ठुलो प्रोग्राम छ। अब मैले यसलाई रन गर्छु हेर्नुहोस् है त। रन गरेँ भने मानौँ इन्टर नम्बर भन्दाखेरि मैले 10 दिएँ। 10 दिएँ भने के भयो त ल हेर्नुहोस् त, 100 divided by your number is 10 भनेर हाम्रो यो एन्सर आयो। यो एन्सर चाहिँ कसरी आयो, हामीले यहाँनिर प्रिन्ट गरेका छौँ नि, print 100 divide by your number is भनेर भनेको छौँ यहाँनिर, त्यस कारणले गर्दाखेरि त्यो एन्सर आयो। र त्यस पछाडि हाम्रो के भयो त, our program was executed successfully भनेर यो मेसेज आयो। किन आयो? किनभने एल्स ब्लक त्यति बेला मात्र चल्छ जति बेला हाम्रो प्रोग्राममा कुनै पनि इरर हुँदैन है। कुनै पनि इरर नभएको बेला मात्रै ट्राई एक्सेप्ट ब्लकमा चाहिँ अथवा इरर ह्यान्डलिङमा चाहिँ के हुन्छ त, एल्स भन्ने ब्लक चल्छ है। अहिले हाम्रो कुनै पनि इरर थिएन, त्यही भएर एल्स ब्लक पनि चल्यो है। अब एउटा इरर आएपछि के हुन्छ त्यसलाई हेरौँ है त। मैले यहाँनिर मान्नुहोस् 5.9 दिएँ। 5.9 दिएँ भने त हाम्रो इरर आयो, किनभने यो इन्टिजर नम्बर होइन, हामीले इन्टिजर मागिरहेछौँ। भने पछाडि please enter a valid numerical integer भनेर हाम्रो एक्सेप्सन आयो है। अनि हाम्रो के भयो त, एल्स ब्लक चलेन। अहिले एल्स ब्लक किन चलेन? किनभने त्यो सबै प्रोग्राम करेक्ट भएको बेला मात्रै चल्छ है त इरर ह्यान्डलिङमा है। त्यस कारणले यो ब्लक चलेन है त। अब त्यसै गरी हामीसँग अर्को छ फाइनल्ली ब्लक है। फाइनल्ली ब्लक भनेको एउटा यस्तो खतरा चिज हो है, यसलाई चाहिँ कसैसँग केही मतलब छैन है त। यसलाई जे होस्, प्रोग्राममा इरर आओस् नआओस् केही कुरासँग मतलब छैन है, यो जति बेला पनि चल्छ। फेरि जस्तो मैले यहाँनिर हेर्नुहोस्, यो एल्सको ठाउँमा फाइनल्ली लेखिदिन्छु है त। फाइनल्ली लेखिदियो भने के हुन्छ ल हेर्नुहोस् है, मैले सबै कुराहरू सेम छ मात्र एल्सको ठाउँमा फाइनल्ली लेखिदिएँ है। अब हेर्नुहोस् है त, मैले भ्यालु 20 दिएँ। 20 दिँदा हाम्रो प्रोग्राम सजिलै रन भयो, किनभने 100 divide by 20, 100 divide by your number is 5 भनेर आयो। अनि our program was executed successfully भनेर आयो हेर्नुहोस् होइन, किनभने यो केमा छ त अहिले फाइनल्ली ब्लकमा छ। अब फेरि इरर आयो भने के हुन्छ त्यो हेरौँ है। जस्तो मैले इन्टर नम्बर भन्छ, नम्बर माग्दै गर्दाखेरि मैले के गरेँ, एबिसिडी दिएँ, एबिसिडी दिएँ। ल हेर्नुहोस् त यहाँ के आयो एन्सर, इरर के आयो सुरुमा? Exception, please enter valid numerical integer भनेर एउटा एक्सेप्सन आयो। र त्यस पछाडि फेरि यो our program was executed successfully भनेर फेरि यो मेसेज पनि आयो। भन्नुको मतलब एल्स र फाइनल्लीको फरक हजुरहरूले थाहा पाउनुभयो होला। एल्सले चाहिँ सबै प्रोग्राम करेक्ट भएको बेला मात्रै आफूभित्रको प्रिन्टमा भएको कुराहरू चलाउँछ भने फाइनल्लीले प्रोग्राम सही होस् अथवा गलत होस्, जति बेला पनि फाइनल्ली ब्लक चाहिँ चलेरै छोड्छ है। यो नचलिकन यसले छोड्दै छोड्दैन भन्छ है। अब it executes no matter what, whether an error happens or not, and even if the program catches an exception, the code inside finally runs unconditionally भन्छ है। हेर्नुहोस् है, यदि प्रोग्रामले कुनै एक्सेप्सन क्याच गरिहाल्यो, कुनै इरर क्याच गरिहाल्यो भने पनि यो चलिहाल्छ। It is typically use for clean up actions like closing open database connections or closing external files भन्छ। यो चाहिँ विशेष गरी कहिलेकाहीँ चाहिँ कुनै डेटाबेसहरूलाई बन्द गर्ने बेलामा होइन, कुनै एक्सटर्नल फाइलहरूलाई क्लोज गर्ने बेलामा चाहिँ युज गरिन्छ भनेर भन्छ। अहिलेलाई चाहिँ हामीले नर्मल्ली यति मात्रै बुझ्दा हुन्छ है। अब चाहिँ हामीसँग अर्को ब्ल्याङ्क इनपुट इररलाई कसरी ह्यान्डल गर्ने है। अब यो चाहिँ विशेष गरी धेरै जस्तो आउने इरर पनि हो। यो कस्तो हुन्छ भने हामीलाई चाहिँ हामीसँग युजरले कुनै पनि एउटा नम्बर मागिरहेछ है, अथवा कुनै पनि एउटा इनपुट मागिरहेछ भने, तर हामीले इनपुटमा केही नदेखिकन हामीले सिधै प्रोसेस गऱ्यौँ। अथवा हजुरहरूले फेसबुक आइडी खोल्ने बेलामा हजुरको एज मागिरहेछ, हजुरहरूले एज नै नदिकन के गर्नुभयो, डाइरेक्टली अगाडि बढ्न खोज्नुभयो होइन। त्यस्तो बेलामा चाहिँ अब के गर्ने त, कसरी इररलाई म्यानेज गर्ने? त्यति बेलामा हाम्रो ब्ल्याङ्क इनपुट इरर चाहिँ युज हुन्छ है। यसलाई राम्रोसँग बुझौँ है त। ल हेर्नुहोस्, हामीसँग एउटा यस्तो खालको प्रोग्राम छ हेर्नुहोस् त, जहाँ चाहिँ मैले के गरेँ, सुरुमा ट्राईभित्र चाहिँ एउटा युजर इनपुट मागेँ है त। तपाईँको लक्की नम्बर हान्नुहोस् भनेर मैले युजर इनपुट मागेँ। अब के भयो त भन्दाखेरि लक्की नम्बर मैले माग्दाखेरि अब यहाँ इन्टिजर त छैन, फेरि इन्टिजर छैन, इनपुट मात्रै मागेको छु। यदि उसले नम्बर दियो भने त अब ठिकै छ, यहाँ नम्बर चाहिँ इन्टिजरमा यहाँ आएर है त, हेर्नुहोस् है, नम्बर दियो भने के हुन्छ त, यहाँ आएर के हुन्छ है, नम्बर चाहिँ इन्टिजरमा कन्भर्ट हुन्छ होइन। त्यो हामीले यहाँ दिएको नम्बर इन्टिजरमा कन्भर्ट हुन्छ र हाम्रो लक्की नम्बर यति हो भनेर देखाउँछ। तर यदि हामीले के गर्यौँ हेर्नुहोस् है, if user input equal to equal to blank है त, युजर इनपुट केही पनि भएन, हेर्नुहोस् त है, केही पनि छैन, बिचमा ग्याप नै छैन है त, यस्तो ग्याप भइदिएको भए छुट्टै कुरा हो नि त, ग्याप पनि छैन, युजर इनपुट केही पनि भएन, खाली भयो भने पछाडि के गर्ने त, भ्यालु इरर रेज गरिदिने। हामीले भ्यालु इरर भयो है यहाँनिर भनेर पाइथनलाई भनिदिउँ हामीले है। रेज भनेको त्यही हो। अब रेजको नर्मल मिनिङ जे हुन्छ यहाँ पनि त्यही नै हुन्छ है। अब मैले प्रोग्राम रन गर्छु सुरुमा, हेर्नुहोस् त, मैले मानौँ 10 दिएँ, 10 दिएँ भने your lucky number is 10 भनेर एन्सर आयो हामीलाई है त। हामीसँग कुनै पनि समस्या भएन, हेर्नुहोस् है, your lucky number is 10 भनेर आयो। तर अब मैले हेर्नुहोस् है, फेरि प्रोग्राम रन गर्छु है त। फेरि प्रोग्राम रन गर्दा के भयो त भन्दाखेरि please enter your lucky number भनेर लक्की नम्बर माग्यो, मैले केही पनि नहानिकन डाइरेक्ट इन्टर दाब्यो भने के भयो त, यसले के एन्सर दियो त, हाम्रो एउटा कस्तो खालको एक्सेप्सन आयो, input can not be completely empty भनेर आयो। यो कसरी आयो भन्नुहुन्छ भने हामीले यहाँनिर के गर्यौँ, ब्ल्याङ्क केही पनि खाली छोडिदियौँ र हामीले यहाँ इफमा के भनेका छौँ, यदि युजर इनपुट चाहिँ खाली भयो भने के गर्ने, ल भ्यालु इरर आयो है भनेर चाहिँ पाइथनलाई भनिदिने भनेर भनेका छौँ है। पाइथनलाई भ्यालु इरर आयो भनेर भन्यौँ भने यसले के गर्छ भने यो लाइन चलाउँदैन अब है। अथवा हजुरहरूले भन्न सक्नुहुन्छ भ्यालु इरर आयो र यो प्रिन्ट भयो भन्न सक्नुहुन्छ। यो लाइन प्रिन्ट चाहिँ यही लाइनबाट भएको छैन, त्यो कुरा बुझ्नुहोस्। हजुरहरूले नर्मल्ली बुझ्नुपर्ने कुरा आजसम्म यो लाइन यहाँ किन प्रिन्ट भएन भन्दाखेरि हामीले यहाँ कुनै पनि प्रिन्ट भन्ने वर्ड, रिजर्भ वर्ड लेखेकै छैनौँ। हामीले यहाँ प्रिन्ट लेखेको भए पो यो प्रिन्ट हुन्थ्यो, प्रिन्ट त हामीले गरेकै छैनौँ नि। हामीले के भन्यो, भ्यालु इरर आयो है त, भ्यालु इरर आयो भनेर पाइथनलाई भन्ने मात्रै भन्यो। अब यसले के गर्छ त भन्दाखेरि भ्यालु इरर आयो भनेर भनिसके पछाडि अब यो लाइन चलाउँदैन, अब भ्यालु इरर कहाँनिर छ भनेर खोज्दै खोज्दै जान्छ है। भ्यालु इरर कहाँनिर छ भनेर खोज्दै खोज्दै गएपछि यसले कहाँ भेटाउँछ त, यहाँ भेटाउँछ एक्सेप्ट ब्लकभित्र। अब भ्यालु इररलाई हामीले के भनेर प्रयोग गर्ने भनेको छौँ, ई को नाम, ई भन्ने भेरिएबलको नामदेखि प्रयोग गर्ने भनेको छौँ होइन। जस्तो हामीले पहिलेको प्रोग्रामहरूमा हेरेका थियौँ, इम्पोर्ट पान्डाज एज पिडी भन्नुको मतलब पान्डाजलाई चाहिँ पिडी लेखेर युज गर्ने भने जस्तै भ्यालु इररलाई चाहिँ हामीले के लेखेर युज गर्ने, ई लेखेर युज गर्ने भन्यौँ र प्रिन्ट ई गर्यो भने पछाडि यो भ्यालु इररभित्र भएको कोड चाहिँ बल्ल के भयो, यहाँ आएर बल्ल चाहिँ हाम्रो के भयो, प्रिन्ट भयो है। यहाँनिर प्रिन्ट भएको छैन, त्यो चाहिँ बुझ्नु होला है त। यहाँनिर आएर बल्ल हाम्रो भ्यालु इरर प्रिन्ट भएको छ है त। अब हजुरहरूलाई म देखाउँछु फेरि पनि है। ल हेर्नुहोस्, लक्की नम्बर भने मैले केही पनि दिएन, डाइरेक्ट इनपुट दाब्यो, इन्टर दाब्यो भने input can not be completely empty भनेर आयो है। अब मैले यो लेखेन भने के हुन्छ त हेर्नुहोस् है, मैले यो भित्र कुराहरू केही पनि लेखेन भने के हुन्छ त, एकचोटि यसो भिडियो पज गरेर सोच्दै गर्नुहोस् है त।
त्यो भित्र केही पनि लेखेन र मैले इरर इनपुट चाहिँ फेरि पनि इम्प्टी दिएँ भने के हुन्छ त? हाम्रो म्यासेज केही पनि आउँदैन, हाम्रो इरर म्यासेज केही पनि आउँदैन। किन आएन होला केही पनि इरर म्यासेज भनेर भन्न सक्नुहुन्छ। किन आएन भने हामीले भ्यालु इरर आयो है यहाँ भनेर भन्यौँ, तर भित्रबाट चाहिँ हामीले केही म्यासेजहरू लेख्दै लेखेनौँ। त्यस कारणले गर्दाखेरि यो ई चाहिँ प्रिन्ट भयो, तर भ्यालु इररभित्र यसले के छ हेऱ्यो, तर ईले के भयो त? भ्यालु इररभित्र हामीले यसले प्रिन्ट गर्ने म्यासेज केही पनि भेटाएन, त्यस कारणले गर्दाखेरि खाली प्रिन्ट भएको। त्यसरी बुझ्नु होला है। अब मैले यदि यहाँनिरको यो ईहरू केही नलेखेर मैले यहाँ के गर्छु, input can not be empty भनेर मैले यहाँ लेखेँ, हेर्नुहोस् है। अब के हुन्छ हेर्नुहोस् है त। अब मैले यसरी रन गरेँ भने कस्तो खालको एन्सर आउँछ, के आउँछ हेर्नुहोस् है। इन्टर लकिन मैले केही पनि दिएन, इन्टर दाबेँ। ल हेर्नुहोस् त, अब चाहिँ फेरि के भयो, input can not be empty भनेर यहाँनिर आयो। कसरी आयो? अघि भर्खर ई लेख्दा आएको थिएन भन्न सक्नुहुन्छ, एकदमै ध्यान दिएर बुझ्नु होला है। अघि के भएको थियो भन्दाखेरि हाम्रो भ्यालु इरर भयो है भनेर पाइथनलाई हामीले यहाँबाट भन्न लगाएका थियौँ है। यहाँबाट हामीले चाहिँ पाइथनलाई भन्न लगाइसकेपछि यसले भ्यालु इरर कहाँ छ खोज्दै खोज्दै यहाँ आएको थियो है। अनि यहाँनिर चाहिँ हामीले के गरेका थियौँ भने भ्यालु इररलाई चाहिँ ई भन्ने नामले चाहिँ अब युज गर्ने भनेर भनेको थियौँ। भनेपछि भ्यालु इररको सट्टामा हामीले के युज गरिरहेको थियौँ? ई युज गरिरहेको थियौँ। र प्रिन्ट ई गर्दाखेरि अब ई भनेको के हो? भ्यालु इरर हो। भनेपछि यहाँ भ्यालु इररको ठाउँमा प्रिन्ट गर्ने केही पनि थिएन, त्यही भएर त्यसले ईले पनि के गरेन, केही पनि प्रिन्ट गरेन। तर अहिले के गर्यौँ हामीले? भ्यालु इरर खोज्दै यहाँ आयो र भ्यालु इरर खोज्दै यहाँ आएपछि हामीले के गर्यौँ, यो भित्रको कुरालाई प्रिन्ट गर्ने भनेर यहाँ त हामीले केही कुरा त लेख्यौँ नि त प्रिन्ट गर्नलाई, त्यस कारणले यो प्रिन्ट भयो अहिले है। त्यसरी बुझ्ने हो। अब हेर्नुहोस् है, मैले हजुरहरूलाई अब अर्को एउटा कुरा बुझाउँछु, ध्यान दिएर हेर्नु होला है त। मैले यही प्रोग्रामलाई फेरि रन गरेँ, हेर्नुहोस् है, मैले यही प्रोग्रामलाई फेरि रन गरेँ। अघिसम्म मैले के इनपुट नदिकन डाइरेक्ट इन्टर मात्रै दाबिरहेको थिएँ है। डाइरेक्ट इन्टर दाब्दाखेरि हाम्रो चाहिँ अब यहाँभित्रको प्रोग्रामहरू सबै रन भएको थियो, कसरी कसरी हजुरहरूले बुझिसक्नुभयो है त। अब यदि मैले यहाँनिर के गरेँ, ब्ल्याङ्क स्पेसहरू दिएँ मात्रै है त, मैले डाइरेक्ट इन्टर दाबेन, ब्ल्याङ्क स्पेसहरू दिएँ भने अब इन्टर दाबेँ भने के हुन्छ त, हेर्नुहोस् त, हाम्रो एउटा यस्तो खालको म्यासेज आयो अहिले फेरि, ए इनभ्यालिड लिटरल फर इन्ट भनेर यस्तो खालको म्यासेज आयो। यो कसरी आयो होला? अघि भर्खरै हामीले डाइरेक्ट इन्टर दाब्दाखेरि केही आएको थिएन, यो फेरि आयो, कसरी आयो होला यो भन्नुहुन्छ भने ल यहाँ ध्यान दिएर हेर्नुहोस् है। हाम्रो अलिकति स्पेस हुनु र नहुनु भनेको फरक कुरा हो। फर इक्जाम्पल हजुरहरूले यहाँ हेर्नुहोस्, हाम्रो यहाँनिर मैले यस्तो गराएँ भने यहाँ बिचमा चाहिँ केही पनि स्पेस छैन, हेर्नुहोस् है, हजुर ध्यान दिएर हेर्नुहोस् है त। नभए मैले यसलाई यतातिर गराउँछु है, हजुरहरूले यता तल हेर्नुहोस्, यहाँनिर मैले यहाँनिर के गरेँ भन्दाखेरि मैले यहाँनिर यत्तिकै खाली स्पेस, यत्तिकै ब्ल्याङ्क केही पनि स्पेस नदिकन यसलाई राख्नु र मैले यहाँभित्र चाहिँ यसरी स्पेस दिनु भनेको फरक कुरा हो है। यो हजुरहरूले बुझ्नु भएको छ होला, यहाँ कति पनि स्पेस छैन, यहाँ स्पेस छ भने यो फरक कुरा हो। अब हाम्रो अघि त्यो इरर मेसेज कसरी आयो भन्नुहुन्छ भने मैले यो प्रोग्रामलाई रन गरेँ र यसले के भन्छ, यदि युजर इनपुटमा चाहिँ केही पनि छैन, खाली स्पेस पनि छैन होइन, म भन्नु मतलब केही पनि छैन भने पछाडि बल्ल हामी यो इफभित्र जाने हो नि त। तर त्यहाँ त अहिले खाली स्पेस छ है, यसले भन्छ खाली स्पेस नभएको बेलामा यो भित्र जाने भन्छ, तर अहिले त्यहाँ के छ त, खाली स्पेस छ भनेपछि इफ के भयो त, चलेन। नचलेपछि हामी अर्को यहाँ आयो, अब नम्बरमा आयो। अब यसले के गर्न खोज्छ, number is equal to int user input भनेपछि यसले युजर इनपुटलाई के गर्छ, इन्टिजरमा कन्भर्ट गर्न कोसिस गर्छ। युजर इनपुट के छ त अहिले, खाली छ, खाली कुरालाई इन्टिजरमा कन्भर्ट गर्न त मिल्दैन नि। भनेपछि खाली कुरालाई इन्टिजरमा कन्भर्ट गर्न नमिलिसके पछाडि त्यति बेला के हुन्छ त, भ्यालु इरर चाहिँ आउँछ है। त्यति बेला आउने इरर भनेको के हो, भ्यालु इरर हो। र अब हामीले भ्यालु इरर आइसके पछाडि कस्तो कुराहरू प्रिन्ट गर्ने भन्दा केही पनि लेखेका छैनौँ भने पाइथनले त्यस्तो बेलामा अटोमेटिक आफूसँग जे छ भ्यालु इररको, भ्यालु इरर आयो भने प्रिन्ट गर्ने म्यासेज उसले जे राखेको छ त्यसलाई प्रिन्ट गर्छ है। पाइथनसँग अटोमेटिक आफूसँग नि हुन्छ एक एकवटा म्यासेज है त। भ्यालु इररमा आएको छ तर युजरले भ्यालु इरर आउँदा के प्रिन्ट गर्ने भनेर दिएको छैन भने उसले आफूसँग भएको म्यासेज प्रिन्ट गर्छ। जिरो डिभिजनमा पनि त्यही गर्छ, इन्डेक्स इररमा पनि त्यही गर्छ है। भने पछाडि त्यस कारणले गर्दाखेरि अघि हाम्रो त्यो जुन हाम्रो आयो नि, हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले स्पेस दिँदाखेरि आएको यो म्यासेज, यो म्यासेज हामीले लेखेर आएको होइन, हामीले कहीँ पनि प्रिन्टमा यो कुराहरू लेखेकै छैनौँ र यो कुरा बुझ्न पनि गाह्रो छ, फेरि के लेखेको होला भन्ने छ होइन। अब जस्तो नर्मल्ली नन प्रोग्रामर मान्छेहरूले प्रोग्राम चलाउँदा त गाह्रो छ नि त्यो कुरा बुझ्न, त्यो भावनाले अब यो म्यासेज पाइथनले आफै जेनेरेट गरेको है। अब यस्तो अवस्थामा कसैले चाहिँ हामीले भनौँ न केही पनि इनपुट नदिएको बेलामा यो गर्ने भनेका छौँ होइन, तर कसैले स्पेस इनपुट दियो भने पछाडि के गर्ने, फेरि त्यसको लागि छुट्टै ठुलै प्रोग्राम लेख्न पर्छ होला भन्ने सोच्नुभयो होला। मैले हजुरहरूलाई यहाँबाट एउटा डट स्ट्रिप भन्ने हुन्छ त्यसको काम चाहिँ बुझाउन खोजेको है। यो डट स्ट्रिपले चाहिँ के गर्छ त भन्दाखेरि यदि हामीसँग इनपुटमा खाली स्पेस मात्रै छ है, अरू केही पनि छैन, खाली स्पेस मात्रै छ, एउटा एबिसिडी एउटा 1 केही पनि छैन है, खाली स्पेस मात्रै छ भने त्यस्तो अवस्थामा त्यो खाली स्पेसलाई यसले रिमुभ गरिदिन्छ डट स्ट्रिप है। अब मैले यहाँ के गर्छु, input can not be empty भन्ने एउटा मेसेज लेखिदिएँ मैले। अब मैले रन गर्छु, हेर्नुहोस् त। अब मैले यहाँभित्र फेरि यसरी के गरेँ, खाली स्पेस दिएँ भने अब हाम्रो अघि जस्तो पाइथनले आफै मेसेज जेनेरेट गर्न पाएन, input can not be empty लेखेर आयो। कसरी भन्नुहुन्छ भने यहाँ मैले के, यसले के गर्यो त, डट स्ट्रिपले युजर इनपुटमा भएको त्यो खाली स्पेसलाई यसले रिमुभ गरिदियो र योसँग चेक गर्यो भनेपछि खाली स्पेस केही पनि छैन भने त यो र यो र हामीसँग युजर इनपुटमा भएको मेसेज बराबर भयो, बराबर भएपछि भ्यालु इरर रेज भयो र त्यस पछाडि फेरि अघि जस्तै यहाँबाट फेरि प्रोसेस हुँदै हाम्रो यो एन्सर आयो है। यसरी चाहिँ हजुरहरूले बुझ्नु होला है त। अब हाम्रो चाहिँ अहिलेको लागि नर्मल्ली इरर ह्यान्डलिङमा हामीले सिक्ने कुराहरू चाहिँ यति नै हुन् है। अब हामीले हेर्छौँ हाम्रो प्र्याक्टिस क्वेसनहरू है त। हामीले यो पनि हेऱ्यौँ, डट स्ट्रिपको काम पनि हेऱ्यौँ भर्खरै है त। र अब हामीसँग प्र्याक्टिस क्वेसनहरू छ, हजुरहरूले यिनी सबै क्वेसनलाई मजाले प्र्याक्टिस गर्नुहोला, कति पनि नआत्तिएर है, किनभने यिनी सबै यो टपिक नै एउटा इम्पोर्टेन्ट टपिक हो। त्यस कारणले गर्दाखेरि यी सबै क्वेसनहरूलाई मजाले प्र्याक्टिस गर्नुहोला। केही कुराहरू बुझ्नु भएन, केही त्यस्तो अप्ठ्यारो भयो भने कमेन्ट गर्नुहोला है। सबै क्वेसनहरूलाई ध्यान दिएर आफै बुझेर सकेसम्म एआईहरू प्रयोग नगरिकन सुरुमा आफैले बुझेर चाहिँ यसलाई ह्यान्डल गर्नुहोला, यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्नुहोला।